आजको हाम्रो विषयमा सूत्र बनाएको छु यस रोमेस। यही सूत्रको सेरोफेरोमा आजको हामी प्रवचन सम्पन्न गर्नेछौँ। पहिलो कुरा सिस्टम, ध्यान दिनुहोस् सिस्टमलाई। मैले धेरैपल्ट दिएको उदाहरण आज पनि पेश गर्दैछु। मेरो हातमा एउटा टिस्यु पेपर छ, बहुत हल्का हुन्छ, मुस्किलले 2-4 ग्राम होला। अब यो यस्तो हल्का टिस्यु पेपरलाई, यो कागजलाई मैले हावामा अड्याउन खोजेँ, छोडिदिँदा खस्छ। अब फेरि ट्राई गरेँ, खस्छ, जति ट्राई गरे पनि खस्छ। यो 2-4 ग्रामको पेपर पनि हावामा अडाउन सकिँदैन। यसको कारण के हो भनेर सोधियो भने सबै विद्यार्थीले पढिसक्नु भएको छ, पढिरहनु भएको छ। किन खस्छ यो? ग्राभिटी। ओके, त्यो ग्राभिटीको कारणले गर्दा पेपर खस्छ। एउटा प्लेनको वजन कति हुन्छ? हजारौँ टन। कति रे? हजारौँ टन। यो प्लेनको साइजमा डिपेन्ड गर्छ। हजारौँ टनको प्लेन, हेलिकप्टर हावामा टक्क अड्छ। के त्यसलाई गुरुत्वाकर्षणले तान्दैन? सोच्नुहोस्। तपाईँको जवाफ के थियो? त्यो पेपर हावामा नअडिनुको कारण गुरुत्वाकर्षणले तानेको छ। विज्ञानमा, साइन्समा हामीले त्यही पढेको, जवाफ त्यही आयो। तर हेलिकप्टर त टक्क अडिने, हावामा ठ्याक्कै अडिने हेलिकप्टर हुन्छ, आकाशभरि प्लेन हुन्छ। के त्यसलाई तान्दैन गुरुत्वाकर्षणले? तान्दैन होला? तान्छ होला कि तान्दैन होला? तान्छ, तर खस्दैन। वाइ? त्यसलाई भनिन्छ सिस्टम। के अरे? वैज्ञानिकहरूले गुरुत्वाकर्षणलाई काट्ने सिस्टम पत्ता लगाएको छ। प्लेनमा युज हुने सिस्टमलाई एरोडाइनामिक्स भनिन्छ। के भनिन्छ? एरोडाइनामिक्स। त्यो एरोडाइनामिक्स सिस्टम हो। त्यो सिस्टमलाई पत्ता लगाएपछि अब प्लेनलाई हावाले फरक पारेन, गुरुत्वाकर्षणले फरक पारेन, त्यो आकाशमा अडिन सक्ने या उड्न सक्ने बनाइदियो। यानि असम्भव देखिने कुरा, एउटा 2 ग्रामको कागज हावामा अडिँदैन, तर हजारौँ टनको हेलिकप्टर प्लेन हावामा अडिन्छ, किनभने त्यहाँ सिस्टम पत्ता लगाइएको छ, जोडिएको छ। यही हिसाबले हाम्रो जीवनमा पनि जो कमजोर मान्छे छ, बेवकुफ मान्छे छ, जो गरिब भएर दरिद्र भएर मर्छ, जो जिन्दगीभर पीडित भएर बाँच्छ, किनभने उनीहरूले सिस्टम पत्ता लगाउँदैन। अरबौँ खरबौँ पैसो कमाउने मान्छेले यही दुनियाँमा कमाउने हो, अनि उनीहरूले पनि हामीले पढे जस्तै स्कुल कलेजबाट पढेर आउने हो। उनीहरू पनि हाम्रै दुनियाँमा हो, उनीहरू पनि हाम्रै समयमा हुन्, तर उनीहरू यानि 2% जति मान्छे खरबपति बनेका हुन्छन्। यो पैसा बर्साउने सिस्टम उनीहरूले पत्ता लगाएको हुन्छ। यही दुनियाँमा अधिकांश मान्छे गुमनाम छन्, नोबडी नोज। जस्तै सामान्य मान्छेको कुरा गर्ने हो भने कति मान्छेले चिन्छ उसलाई, नोबडी नोज। तर कोही कोही मान्छे सारा संसारले चिन्छन्। उनीहरूले यही संसारमा बसेर दुनियाँलाई म धरतीमा आइसकेको छु है भनेर समाचार सम्प्रेषण गर्न सफल छन्। तर अधिकांश मान्छे नोबडी नोज, थाहा नै छैन, अत्ता पत्ता नै छैन। म दुनियाँमा छ कि छैन मलाई मात्रै थाहा छ, अरूलाई थाहा नै छैन। Now the question is, यही दुनियाँमा कोही वर्ल्ड फेमस हुन्छन्, देशले चिन्छ, संसारले चिन्छ, दुनियाँले चिन्छ। कोही मान्छेलाई, कोही होइन, अधिकांशलाई कसैले पनि चिन्दैन अथवा थोरैले चिन्छ। वाइ? नाम को कमाउन चाहँदैनन्, दाम को कमाउन चाहँदैनन्, महान को बन्न चाहँदैनन्, सबै चाहन्छन्। तर यो चाहनाको बावजुद पनि महान थोरै बन्छन्, धनवान थोरै बन्छन्, फेमस थोरै बन्छन्। किन? किनभने अधिकांश मान्छेले सिस्टम पत्ता लगाउनै सक्दैन। किनकि खोज के हुन्छ? धनको खोज हुन्छ। खोज के हुन्छ? पदको खोज हुन्छ। खोज के हुन्छ? शिक्षाको खोज हुन्छ। मोज मस्तीको खोज हुन्छ। त्यो खोज गर्ने मान्छेहरूले सिस्टम पत्ता लगाउँदैन। त्यसकारण धनलाई खोज्ने मान्छेहरू जहिले पनि गरिब हुन्छ। कसलाई खोज्ने गरिब हुन्छ? धनलाई खोज्ने मान्छे। फेरि पनि ध्यानपूर्वक पैसा पैसा भनेर हिँड्ने मान्छेहरू कहिले पनि धनी हुँदैन। धनी को हुन्छन् त भन्नाले जसलाई पैसोले खोज्छ, ऊ जहाँ गए पनि पैसा पछि पछि लाग्छ। कस्ता मान्छेको पछि पछि पैसा लाग्छ? जो मान्छे समाजलाई काम लाग्छ, जो मान्छेले समाजलाई खुसी बनाउन सक्छ, चाहे कलाकार हुन्, चाहे नेताहरू हुन्, चाहे दार्शनिकहरू हुन्, आध्यात्मिक गुरुहरू हुन्, उनीहरूको पछि पछि मान्छे लाग्छ। मान्छे लागेपछि मान्छेले पैसो पनि बोकेरै जान्छ। त्यसकारण उनीहरूले धन खोज्दैनन्, उनीहरूले नाम खोज्दैनन्, उनीहरूले ख्याति खोज्दैनन्। ख्यातिले उनीहरूलाई खोजिरहेको हुन्छ, धनले उनीहरूलाई खोजिरहेको हुन्छ। जानी नजानी उनीहरूले पत्ता लगाएको कुरा भनेको फेमस हुने सिस्टम पत्ता लगाएको हुन्छ। जानी नजानी धन बर्सिने सिस्टम पत्ता लगाएको हुन्छ। जानी नजानी ह्याप्पी हुने सिस्टम पत्ता लगाएको हुन्छ, जो ह्याप्पी हुन्छ। त्यसकारण खोज्नुपर्ने सिस्टम हामी डाइरेक्ट धन खोज्छौँ, त्यसकारण गरिब हुन्छौँ। हामी डाइरेक्ट नाम खोज्छौँ, इज्जत खोज्छौँ, त्यसकारण हामी सबभन्दा बढी बेइज्जत खप्नुपर्ने हुन्छ। सो तपाईँ के खोज्दै हुनुहुन्छ? म यो बन्छु, त्यो बन्छु, यो गर्छु। नप नप नप, तरिका त्यो होइन। खोज्ने केही पनि होइन, खोज्ने सिस्टम हो। किनकि सिस्टम एकचोटि पत्ता लागेपछि त्यो सिस्टमले खोजेर ल्याउँछ सबै कुरा। धेरैपल्ट दिएको उदाहरण, जस्तै मैले अहिले यहाँ चिया भरि छ, यहाँ मैले हावा घुसाउनु पर्यो, यो ग्लासमा के घुसाउनु पर्यो, तर अहिले पानीले भरि छ, हावा घुसाउनु पर्यो। अब म के गर्छु, यहाँभित्र हावा छिराउनु भनेर यहाँबाट हावा तान्छु, त्यहाँबाट तान्छु, त्यहाँबाट तान्छु, त्यहाँबाट तान्छु, यहाँ छिराउनु खोज्छु, मरि नै छिर्दैन। ध्यानपूर्वक सोच्नुहोस् त, मैले यो ग्लासभित्र हावा छिराउन खोजेँ, तर अहिले यहाँ पानीले भरि छ। अनि मेरो सिधा बुद्धि के हुन्छ भन्नाले मैले त हावा छिराउने हो त्यहाँ, त्यस कारण अलि बेसी यताबाट हावा तान्छु, फ्यान चलाउँछु, फ्यानले त तान्छ नि हावा हो, यताबाट हावा तान्छु, त्यताबाट हावा तान्छु, त्यहाँ फ्यान लगाउँछु, छेर पानी त चल्छ, तर घुस्छ पानी, घुस्छ त्यसभित्र पानी घुस्छ, किन घुस्दैन? मैले त हावा थपेको हो त्यहाँ। हो, सोच्नुहोस्, ग्वाँच जस्तो दिमागलाई डल नबनाउनुहोस्। You have to think. If you don't think, you lose your brain. There is a saying in English, use it or lose it. यदि तपाईँले सोच्ने काम गर्न छोड्नुभयो भने, सोच्ने भनेको सिस्टमेटिकली सोच्ने, चिन्ता गर्ने होइन, चिन्तन गर्ने। चिन्ताले त मान्छेलाई चितामा पुर्याइदिन्छ जिउँदै, तर चिन्तन, think and again think and again think. त्यसकारण ग्वाँच बनेर बस्ने होइन, दिमागलाई प्रयोग गर्ने, सोच्ने, मिल्ने पनि सोच्ने, नमिले पनि सोच्ने। सोच्न त पाइन्छ नि हौ। हामी सोच्न जान्दैनौँ, बिर्सिसक्यौँ सोच्न, किनकि हामी फिल्म हेर्छौँ, सोच्नै पर्दैन, फुटबल हेर्छौँ, सोच्नै पर्दैन, तमासा हेर्छौँ, सारा दुनियाँमा चारैतिर तमासाको बिजनेस छ, अनि हामी हेर्नुमा रमाउँछौँ, किनकि हेर्नुमा सोच्नुपर्छ, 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 कति पनि सोच्नु पर्दैन, टुवा परेर हेरे पुग्छ। अनि हेर्ने मान्छे जहिले पनि मूर्ख हुन्छ, पहिल्यै मूर्ख छ भने ठिकै छ, महामूर्ख हुन्छ। हेर्ने मान्छे जहिले पनि मूर्ख हुन्छ, गर्ने मान्छे मात्रै महान हुन्छ। फुटबल खेल्ने मान्छे जहिले पनि फेमस हुन्छ, पैसा आउँछ, हेर्ने मान्छे जहिले पनि गरिब हुन्छ। त्यसकारण यो उदाहरण फेरि पनि, यो ग्लास छ मेरो, त्यसमा मैले हावा छिराउनु पर्यो, मैले गोल बनाएँ, लक्ष्य बनाएँ, यसभित्र हावा म छिराउँछु छिराउँछु, तर यहाँ पानी भरि छ। मेरो मूर्ख बुद्धिले के भन्छ, हावा छिराउनलाई त हावा खोज्ने हो, यहाँ भएको हावाले पुगेन, त्यस कारण मैले फ्यान ल्याएर चलाइदिन्छु, जति फ्यान चलाए पनि छिर्दैन। किन हावा नपुगेर नछिरे हो? हो हो, के भएर नछिरे? अलरेडी त्यहाँ पानी छ। त्यस्तै तपाईँ गरिब हुनुको कारण त्यही हो, तपाईँलाई कसैले नचिन्नुको कारण त्यही हो, तपाईँको जीवन कन्फ्युजन, पीडा, दर्दले भरिनुको कारण त्यही हो, किनकि तपाईँ हावा छिराउन खोजिरहनु भएको छ, पानी नफालिकन।
त्यही हो सिस्टम भनेको। पानी फाल्ने र हेर्नु त, अब हावा खोज्नुपर्छ, हावा खोज्नुपर्छ, अब फ्यान चलाउनु पर्छ। अब अघि मैले एउटा कुरा भने तपाईँले बुझ्नु भएन। अधिकांशले पैसा खोज्ने मान्छे गरिब हुन्छ, जसलाई पैसाले खोज्छ ऊ धनी हुन्छ। सर पैसाले कसरी खोज्छ? पैसाको हात पनि हुँदैन, खुट्टा पनि हुँदैन, कसरी खोज्छ? धेरैको दिमाग यसरी नै चल्छ, किनकि मान्छेले सोच्न बन्द गरिसके। फिल्म हेर्दै दिमाग फ्रिज भइसक्यो, क्रिकेट हेर्दै, तमासा हेर्दै, क्याटवाक हेर्दै, फ्यासन हेर्दै, ब्युटी पार्लर छिर्दै दिमाग गुमाइसक्यो मान्छेले। People don't think nowadays, they just follow the chase the trend or tradition. Old people are finished, destroyed themselves by following the traditions, meaningless tradition. And new generations are destroying themselves just by following the trends. बजारमा जे जे फ्यासन आयो, जे जे चल्यो, त्यसको पछि पछि ग्वार ग्वारतिर लाग्ने मान्छेहरू ध्वस्त। किनकि ट्रेन्डलाई फलो गर्नलाई पनि दिमागै चाहिँदैन। चाहिन्छ? चाहिन्छ? जिउभरि ट्याटु खोपेर हिँडेका छन् मान्छेहरू। तपाईँ हेर्नुहुन्छ, तपाईँले सोच्नै हुन्न, छाती थापेर बस्छ, मलाई पनि गरिदिनु। दिमाग चाहिन्छ त्यसलाई। सो फेरि पनि बुझ्नुहोस्, पुराना मान्छेहरू बर्बाद भइरहेका छन् किनभने उनीहरू सोच्दैनन्, उनीहरू फलो गर्छन् ट्रेडिसनलाई, परम्परालाई। नयाँ मान्छेहरू बर्बाद भइरहेका छन् किनभने उनीहरू ट्रेन्डलाई पछ्याइरहेका छन्, बजारमा जे चल्छ त्यसको पछि पछि लह लहैमा लागिरहेका छन्। So both generations are being destroyed just by following, किनकि त्यसको लागि दिमाग चाहिँदैन। त्यसकारण फेरि पनि समय बितेको छैन, सोच्न सिक्नुहोस्, क्वेसन गर्न सिक्नुहोस्। Have a question. फेरि पनि मैले भने यो ग्लासलाई हेर्नुहोस् त्यहाँ, यसमा मैले हावा छिराउनु पर्यो, हावा खोजेर ल्याउनु पर्छ, फ्यान चलाउनु पर्छ। मैले एउटा चिज गर्नुपर्छ, के? पानीलाई फालिदिनु पर्यो, यहाँ पहिल्यै भरेको कुरालाई फालिदिनु पर्यो, अनि हावा आफै आउँछ। That is the system. यसको मतलब के त सर? मेरो कुन चाहिँ पानी फाल्ने नि? मैले पनि बेला बेला त पिसाब गरिरहेको हुन्छु, मैले कुन चाहिँ पानी फाल्नु पर्यो त भन्ने बुझाइ छ नि। तपाईँले अहिलेसम्म जे गर्दै आउनु भएको छ, जे पक्ड्दै आउनु भएको छ, चाहे त्यो ट्रेन्ड होस् या ट्रेडिसन होस्, come out of it, come out of the comfort zone. मान्छे ट्रेडिसन छोड्न चाहँदैन, मान्छे चाहिँ ट्रेन्ड छोड्न चाहँदैन। किन? किनकि गाह्रो छ। मान्छे भिडमा बगिरहेको बेलामा त्यो भिडबाट अलग हुन गाह्रो मान्छ, यानि त्यो कम्फोर्टेबल छ। So you have to come out of the comfort zone. त्यो कम्फोर्ट जोनबाट बाहिर आउन साथ नै के हुन्छ? अटोमेटिकली हावाले फलो गर्छ, अटोमेटिकली तपाईँको नाम बढ्न थाल्छ, अटोमेटिकली ज्ञान बढ्न थाल्छ, अटोमेटिकली पैसो बढ्न थाल्छ, अटोमेटिकली। मात्र तपाईँले आँट गर्नुपर्छ, पुरानो सिस्टमलाई, पुरानो चिजलाई फालिदिनु, मनलाई खाली राख्नु। कसरी राख्ने मनलाई यसरी खाली, यसरी निकालेर फाल्ने हो? त्यो त होइन। अब यसैमा चाहिँ रोमेस भन्ने फर्मुला हेर्नुहोस्। यो फर्मुलाले तपाईँलाई सिस्टम दिन्छ, केही पुरानो चिजलाई फाल्ने सिस्टम दिन्छ। सो रो भनेको रोल मोडल, के अरे रोल मोडल। यो सबै यङ जेनेरेसनसँग हुनैपर्छ। अब ओल्ड जेनेरेसनमा नभएकोले ओल्ड जेनेरेसन ओल्ड भयो। रोल मोडल भनेको म त उमेर मेरो बढ्दै जान्छ, उमेर मेरो बढेपछि म कस्तो, को जस्तो हुन चाहन्छु म, that is role model. म को जस्तो नमुना चाहियो। जस्तै तपाईँलाई म्याप बिना अननोन टेरिटोरीमा यात्रा गर्नुभयो भने के हुन्छ? एउटा यस्तो देशमा घुसेँ जहाँको भाषा मलाई थाहा छैन, लिपि थाहा छैन, अनि मसँग म्याप पनि छैन। अब म त्यहाँ भाषा पनि कसैसँग बोल्न मिल्दैन, किनकि उनीहरूलाई मेरो भाषा थाहा छैन, मलाई उनीहरूको भाषा थाहा छैन, र मसँग म्याप पनि छैन भने त्यहाँ म 100% हराउँछु। किन? किनकि मसँग म्याप छैन। सो अगाडि बढ्नलाई म्याप बिना अगाडि बढ्न सकिन्छ? रोड म्याप बिना अगाडि बढ्न सकिन्छ? अननोन टेरिटोरीमा सकिन्छ? सकिँदैन। हौ, आजका जेनेरेसन, योभन्दा अगाडिको जेनेरेसन पनि हराएका मान्छेहरू, किनकि उनीहरूसँग म्यापै छैन, अननोन टेरिटोरीमा छ, संसारमा खै के खै के के गर्ने नै थाहा छैन।
अरूले जे जे गर्छ त्यो त गरिरहेको छ। अरू पैसा कमाउनको लागि दौडा दौड गरिरहेको छ बिहानदेखि बेलुकासम्म, उसले पनि त्यही गर्छ। मोज गर्नको लागि दौडा दौड गरिरहेको छ, ऊ पनि त्यही गर्छ। ऊ त ट्रेडिसनलाई, ट्रेन्डलाई पछ्याइरहेछ, सोच्दैन उसले। त्यसकारण फेरि पनि बुझ्नुहोस्, यो संसारमा जति पनि टप लेभलका मान्छेहरू जन्मिए त्यसको ब्रेनको कारण त मैले भने उनीहरूको गामा लेभल सक्रिय हुन्छ। के लेभल रे? हाम्रो कहिल्यै पनि हुँदैन, कहिल्यै हुँदैन, कहिल्यै हुँदैन हाम्रो। किन हुँदैन त भन्नाले त्यो हुनको लागि हामीले केही गर्दै गर्दैन, नहुनको लागि गर्छौँ। त्यो गामा लेभल सक्रिय नहुने सबै काम गर्छौँ। गामा लेभल कसरी सक्रिय गर्ने हिजो पनि सोधियो होइन? त्यसका थुप्रै जवाफमध्ये एउटा जवाफ के त भने you must have a role model. Role model भनेको जस्तै तपाईँ इन्जिनियर हो भने कस्तो खालको इन्जिनियर हुने, रोल मोडल चाहियो। लियोनार्डो दा भिन्ची पनि इन्जिनियर थिए, आर्टिस्ट पनि थिए। Michelangelo was the greatest engineer ever born, one of the greatest engineers. Michelangelo जस्तो हुने कि को जस्तो हुने? रोल मोडल के त भनेको? That is the map. यही मिसिङ छ यो जेनेरेसनमा, योभन्दा अगाडिको जेनेरेसनमा पनि अधिकांश मान्छेसँग उसलाई को जस्तो हुने, कहाँ पुग्ने नै थाहा छैन। हिँड्या छ हिँड्या छ तर कहाँ पुग्ने नै थाहा छैन भने ऊ कहाँ पुग्छ? हिँड्या छ हिँड्या छ कहाँ पुग्ने नै थाहा छैन भने ऊ कहाँ पुग्छ? ऊ हराउँदैन, भट्टीमा भेटाउँछ। ऊ हराउँदैन, ड्रग एडिक्ट भएर बस्छ। किनकि जसको रोल मोडल छैन, अगाडि जो जो आउँछ उनीहरूले जे जे गर्छ त्यही गरेर बस्छ। याद राख्नुहोस् यो कुरा, this is the very scientific fact, you should learn. हाम्रो मस्तिष्कमा एउटा सेल हुन्छ, एक जातको सेल हुन्छ, त्यसलाई मिरर सेल भनिन्छ। के रे? Mirror cell. Mirror सेलको काम बुझ्नुहोस्, कपी पेस्ट गर्ने काम हो। अगाडिको मान्छेले जे गर्यो उसले कपी गरिदिन्छ। जस्तै हाम्रा विद्यार्थीहरू या हामी नै किन भड्किन्छौँ भन्नाले एकजना मान्छेले त्यहाँ के गरिरहेको छ, ड्रग खाइरहेको छ या ड्रग लिइरहेको छ, म देख्छु त्यसलाई, अनि मेरो ब्रेनले त्यसलाई कपी गर्छ, चाखौँ न हेरौँ न भन्ने। Can you imagine? यसरी म ड्रग एडिक्ट बनिन्छु। अब ट्याटु खोप्ने पनि त्यही हो, अरूले खोपिरहेको हुन्छ, ए ट्वाँ परेर हेर्छ, अनि उसले जे गर्यो त्यो कपी गर्छ ब्रेनले। त्यसकारण तपाईँको जीवनमा त्यही चिज टाँसिएर आउँछ जुन चिज तपाईँले ट्वाँ परेर हेर्नुहुन्छ। सिम्पल उदाहरण सुन्नुहोस् त, तपाईँहरू सबैले लुगा लगाइरहनु भएको छ। यदि तपाईँले त्यो लुगा किन्नु भएको भए त्यो बजारमा जाँदाखेरि त्यहाँ बजारमा पसलेले या साउजीले तपाईँलाई एउटै मात्र लुगा देखाएको हो कि धेरैवटा देखाएको थियो? धेरैवटा लुगा देखाएको थियो, तर तपाईँले त्यही लुगा किनेर आउनुभयो जो अहिले लगाइरहनु भएको छ। किन त्यही किन्नुभयो भन्नाले त्यसलाई धेरै हेर्नुभयो हो होइन? हो होइन? जुन लुगामा मेरो बढी ध्यान गयो मैले त्यही किनेर ल्याएँ। हेर्न त अरू पनि हेरेको नि, अरू टाँसिएन ममा, त्यो टाँसियो जसलाई मैले धेरै हेरेँ। बिहे पनि त्यस्तै हो, केटी त धेरै देखेको थिएँ, जसलाई बढी हेरेँ त्यही स्वास्नी भएको होइन। केटा त धेरै थिए दुनियाँमा, तर एकजनालाई अलि बेसी हेरियो त्यही लोग्ने भएको होइन। हो होइन? सो यसको साइन्स बुझ्नु, यसको विज्ञान बुझ्नु, धेरै चिज केही हेऱ्यो भने टाँसिएर आउँछ जीवनमा, कपी पेस्ट हुन्छ। अनि यो हाँस्ने होइन, सिरियस हुनु। It's because of mirror cell. Your brain is welded with mirror cells. Your brain is welded with mirror cells. Your brain is welded with mirror cells. तपाईँको ब्रेनमा मिरर सेल छ, त्यसकारण तपाईँले जे जे हेऱ्यो त्यही त्यही। अनि अगाडिको मान्छेले करप्सन गरिरहेको छ, ठगिरहेको छ, घुस खाइरहेको छ, बदमासी गरिरहेको छ भने तपाईँ जन्मजातै चाहिँ घुसा भएर जन्मेको हो, बेइमान भएर जन्मेको हो? होइन। तपाईँले यो घुस्या हुनु, यो बेइमानी गर्ने कहाँबाट सिकेको? अरू मान्छेबाट सिकेको होइन। तपाईँले त्यहाँ हेर्नुभयो अनि त्यसले कपी पेस्ट गर्यो दिमागमा। So your life is simply because of your mirror cells. Your mirror cells are always copy pasting, making your life twisting. अब त्यो कपी पेस्ट पोजिटिभ पऱ्यो भने त गजब हुन्थ्यो, पोजिटिभ पर्दैन, नेगेटिभै पर्छ अधिकांश। पोजिटिभ किन पर्दैन हौ? यसको मतलब यदि मैले ट्वाँ परेर राम्रो चिज हेरेको भए म त राम्रो बन्ने रहेछ, मैले महान चिज हेरेको भए म महान बन्ने रहेछ। मैले किन राम्रो चिज नहेरिकन बजारमा जे जे छ त्यही हेर्छु? किनभने मसँग रोल मोडलै छैन। That's missing. Why you are missing is you don't have role model yet. Role मोडलै छैन भने के हेर्ने? कसलाई हेरिन्छ? जे देखिन्छ त्यसलाई हेरिन्छ। यदि रोल मोडल भएको भए के हुन्थ्यो? मलाई यस्तो हुनु छ, फलाँ जस्तो। जस्तै म आर्टिस्ट छँदाखेरि मेरो रोल मोडल थियो, म को जस्तो हुने भन्नाले म रेम्ब्रान्ट जस्तो हुन्छु। मलाई थाहा थिएन रोल मोडलको भ्यालु त्यही बेला।
I just don't know what is the value of role model. म त सानै थिएँ, म त 14 वर्षको उमेरको थिएँ, 15 वर्षको उमेरको थिएँ, त्यो बेला मैले रोल मोडल बनाइसकेँ। सम्भवतः त्यही कारणले गर्दा मैले चाहिँ पेन्टिङमा टप गर्न चाहिँ सफल भएँ, सानै उमेरमा नेसनल एवार्ड जित्न सफल भएँ। किन भन्नाले म त्यो बेला पनि रोल मोडलै बनाएर हिँड्थेँ, मलाई थाहा नभइकन पनि। सो रोल मोडलले मात्रै तपाईँ हराउँदैन, नत्र भने बजारमा त कसैले चुरोट खाइरहेको हुन्छ, कसैले रक्सी खाइरहेको हुन्छ, कसै चाहिँ त्यो 12-13 वर्ष, 14 वर्ष, 15-16 वर्षका बच्चा बच्चीहरू चाहिँ त्यहाँ डेटिङ भनेर लागिरहेको हुन्छ। अनि डेटिङको ट्रेन्ड किन आएको भन्नाले because of तपाईँसँग रोल मोडल छैन भने जो जो केटा देखिन्छ, जो जो केटी देखिन्छ, जसले जे जे गर्छ त्यही गर्ने होइन। Why you are being destroyed in this world? Why you are destroying your future? Simply because you don't have a role model. You are missing role model. त्यसकारण हरेक विद्यार्थीले, हरेक मान्छेले भोलि म कस्तो हुने भन्ने रोल मोडल चाहिन्छ, त्यो आफ्नो फिल्ड अनुसार मलाई रोल मोडल। फेरि यो उमेर सानो सानो छँदा फेरि कन्फ्युजन के पनि हुन्छ भने मैले पहिला महात्मा गान्धी पढेँ, त्यो महात्मा गान्धीको बायोग्राफी पढ्दाखेरि मलाई महात्मा गान्धी जस्तो हुन मन लाग्यो सानो बेला 10-11 वर्षको उमेरमा, किनकि हाम्रो घरमा लाइब्रेरी थियो, त्यो लाइब्रेरीबाट म किताब पढ्थेँ अनि गान्धी जस्तो हुन मन लाग्यो। अनि नेपोलियन बोनापार्ट भनेको त खुङ्खार मान्छे, युद्ध लडाका मान्छे, नेपोलियन पढ्दाखेरि नेपोलियन हुन मन लाग्यो। एउटा समयमा त्यो कन्फ्युजन पनि हुन्छ, एउटा समयमा जे जे पढ्यो किनकि कपी पेस्ट गरिहाल्छ। हुन त गान्धी बने पनि ठुलै कुरा हो, नेपोलियन बने पनि ठुलै कुरा हो, तर त्यहाँ जे जे हेऱ्यो जे जे सुन्यो त्यो बन्न मन लाग्दो रहेछ। अनि मलाई आर्टिस्ट बन्न मन लाग्ने कुरा त कुन बेला भयो, जब मैले पेन्टिङ गर्न थालेँ, अनि त्यो मेरो पेसा बन्यो। त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा, यो संसारमा यो केटाकेटीहरू किन भड्क्यो भन्दा आमा बाबाले स्कुल त पठाउन सिके, तर उनीहरूलाई रोल मोडल दिन चुके। आमा बाबाले स्कुल पठाउन त सिके, त्यो सिकेको पनि ट्रेन्डको कारणले हो, तर छोराछोरीलाई रोल मोडल दिन चुके। अब टाउको समातेर बस, मेरो छोराले कुरै बुझेन, यिनीहरू बाटो बिराए, भड्के। किनकि भड्के, आफै भड्किएका अवस्थामा छोराछोरी जन्मेको कारणले गर्दा भएको थियो। आफ्नो पनि थिएन रोल मोडल क्या बाबुआमाको, नभएको कारणले छोराछोरीलाई रोल मोडल दिनुपर्छ भन्ने थाहा नै छैन। So when you miss role model, you will be trapped into the traditions or trends. यसैको परिणाम ध्वस्त हुन्छ जिन्दगी। So system number 1, make your role model. अब सिस्टम नम्बर 2, रोल मोडल भनेको त मरेको मान्छेलाई नै गरिन्छ प्रायः जसो। मेरो रोल मोडल लियोनार्डो दा भिन्ची जस्तो हुने, या अब्राहम लिङ्कन जस्तो हुने, या कोही जस्तो हुने, यो मेरो रोल मोडल, मेरो इन्ट्रेस्ट अनुसार या मेरो पेसा अनुसारको रोल मोडल मैले बनाएँ। त्यो रोल मोडललाई धान्नलाई फेरि अर्को एउटा चिज चाहिन्छ, मेन्टर। के अरे? So come to the mentor. Mentor भनेको अध्यात्ममा गुरु भनिन्छ, एक प्रकारको गुरु मेन्टर, जसले मलाई सल्लाह दिन सक्छ, अर्को शब्दमा सल्लाहकार। जस्तै म आर्टिस्ट हुँ, मलाई रेम्ब्रान्ट हुन मैले रोल मोडल बनाएँ, रेम्ब्रान्ट जस्तो बन्छु। अब रेम्ब्रान्ट जस्तो बन्नलाई रेम्ब्रान्ट त बितिसके, मैले कहाँ गल्ती गर्छु, कहाँ मेरो कमी कमजोरी रह्यो रेम्ब्रान्ट बन्नलाई मलाई भन्ने मान्छे चाहियो नि। त्यो त मुर्दाले भन्दैन, मरेको मान्छेले त भन्दैन। त्यसको लागि जीवित कलाकार चाहिन्छ, जीवित चित्रकार चाहियो। त्यसकारण मैले सानो बेला म जब आर्टिस्ट थिएँ, नेपालको टप लेभलका कलाकारहरूलाई मेन्टर बनाएँ। जस्तै चन्द्रमान सिंह मास्के भन्ने त्यो बेला नेपालको टप आर्टिस्ट थिए। अहिले पनि एआईलाई गएर सोध्नुभयो भने who is Chandraman Singh Maske, जोसँग मैले पेन्टिङ सिकेँ। त्यस्तै नेपालको थाङ्का पेन्टिङमा one of the best artist Premman Chitrakar, उहाँलाई मैले मेन्टर बनाएँ। त्यो जीवित उहाँहरू चन्द्रमान सिंह मास्के। अनि बाल मन्दिरको क्लासमा वसुन्धरा श्रेष्ठ भन्ने टिचर हुनुहुन्थ्यो, उहाँ मेरो मेन्टरको रूपमा। यसरी मेन्टर मेरा धेरै भए पेन्टिङमा। मेन्टर मतलब जीवित मान्छे जोसँग मैले सिक्न सक्छु, मैले जहाँ गल्ती गर्छु गएर सोध्न सक्छु, मेरो गल्ती भएको छ अब म के गरौँ भनेर सोध्न मिल्ने मान्छे मेन्टर। त्यसकारण तपाईलाई रोल मोडल त चाहियो, रोल मोडल त पुग्ने ठाउँ भयो, तर कहीँ गल्ती भइरहँदा, कहीँ बिराइरहँदा मलाई हात समातेर त्यो ठाउँसम्म पुर्याइदिने चाहिँ फेरि मेन्टर भइदिएन भने म हराउँछु। So second system is mentorship. के अरे मेन्टर? अध्यात्ममा गुरु भनेको त्यही हो। गुरुको काम मेन्टरसिप हो। जहाँ मान्छे हराउँछन् गुरुले बाटो देखाइदिने हो। शिक्षक होइन, किनकि शिक्षकको त पेसा हो। शिक्षकले त जे छ त्यही पढाइदिन्छ, सक्यो कुरा। त्यो चरित्रमा उतार्नुपर्छ भन्ने हुँदैन शिक्षकहरूलाई। तर गुरुलाई यदि चरित्रमा उत्रिएन उनले भनेका कुरा भने त्यो गुरु होइन, त्यो नक्कली गुरु हुन्छ। त्यसकारण गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर भन्नुको कारण के त भन्नाले गुरु त्यो हो जसले ज्ञानलाई चरित्रमा उतारिसक्यो। त्यसकारण यता अध्यात्ममा गुरु, उता मेन्टर। अब एउटा अर्को चिज जोड्नुपर्छ यो सिङ्गो सिस्टम क्रिएट गर्नको लागि, सङ्गत। रोमेस। सङ्गत भनेको गुरुसँग त म जहिले पनि हिँड्न पाइँदैन, गुरुसँग त कहिलेकाहीँ मात्रै भेट्न पाइन्छ। रोल मोडल त मरिसकेकै हुन्छ, भेट्ने कुरै आएन, भेट्यो कि मै सिद्धिन्छु फेरि। रोल मोडल भेट्ने कुरा आएन, गुरुसँग जहिले पनि भेटिरहन मिल्दैन, लेभल मिलेन। अब मैले जहिले पनि मेरो दायाँ बायाँ भिडेर हिँड्ने मिल्ने मान्छे त साथी हो, त्यसलाई सङ्गत भनिन्छ। Now the final thing. अब तपाईँ विद्यार्थीहरू है, स्कुलमा कस्तो हुन्छ, एक खाले पढ्न इन्ट्रेस्ट गर्ने विद्यार्थी हुन्छ, अर्को फिटिक्कै नपढ्ने विद्यार्थी हुन्छ सबै स्कुलमा। अनि पढ्ने खाले विद्यार्थीहरूको ग्याङ हुन्छ, उनका साथीहरू पढ्ने खाले पढ्ने खाले पढ्ने खाले हुन्छ। अनि यो ग्वाच ग्वाच तालका है, फटाफटा तालका विद्यार्थीहरूको उनीहरूको ग्रुपिङ, उनीहरूको पनि ग्याङ हुन्छ। त्यो फटा मान्छे फटासँगै गएर बस्छ, नपढ्ने मान्छे नपढ्नेसँगै गएर बस्छ। यो हो कि एकदम पढ्ने विद्यार्थी अर्को चाहिँ एकदम नपढ्ने विद्यार्थीसँगै हुन्छ कि पढ्ने पढ्नेसँगै हुन्छ, नपढ्ने नपढ्नेसँगै हुन्छ? भन्नु त अनुभव के? यहीँ पनि यही ग्रुपमा त्यस्तै छ। जो चाहिँ हल्ला हल्ला गर्न मन लाग्छ उनीहरू हल्ला गर्ने खोज्छ कि उनीहरूले आफू जस्तो। फेरि पनि याद राख्नुहोस्, जो चाहिँ कन्सन्ट्रेसनै गर्न सक्दैन, ग्वाच ग्वाच तालका यिनीहरू ग्वाच ग्वाचलाई खोज्छन्। जो हल्ला गर्न मन पराउँछ अर्को हल्ला गर्ने को छ ठ्याक्कै पत्ता लगाउँछ उसले, उसको भाइब्रेसनले लिङ्क गर्छ। Can you imagine it? This is सङ्गत। अब साइन्टिस्टहरू के भन्छन् भने तिमी आज जस्तो छौ जे छौ तिमीलाई घेर्ने 5जना मान्छेको परिणाम हो। यदि तिमी मूर्ख हौ भने तिम्रा दायाँ हेर बायाँ हेर अगाडि हेर पछाडि हेर सबै मूर्ख हो। तिमी मूर्खसँग बस्न रुचाउँछौ किनकि तिमी आफै मूर्ख। त्यसकारण तिमीलाई मूर्ख कसले बनायो भन्नाले यो 5जनाले तिमीलाई मूर्ख बनाइरहेको छ, उम्क नै दिँदैन तिमीलाई। तिमी बेवकुफ छौ भने यो 5जनाले बेवकुफ बेवकुफ कुरा ल्याउँछ, तिमीले त्यो कुरा बुझ्छौ, बेवकुफले बेवकुफ कुरा मजाले बुझ्छ। Can you imagine? त्यस्तै जेहेन्दार विद्यार्थी, त्यस्तै सिरियस विद्यार्थी, उनीहरूको साथी पनि सिरियस हुन्छ। या त साथी नै हुँदैन या त सिरियस हुन्छ, या त साथी नै हुँदैन या त सिरियस हुन्छ। मैले त्यही देखेँ। जस्तै मैले छोराछोरी हुर्काउने क्रममा उनीहरूको ट्रेन्डलाई हेरेँ। फेरि पनि बुझ्नुहोस्, तपाईँको छोरा किन बिग्रियो त भन्नाले ऊ बिग्रिएकासँग बसिदिन्छ क्या। त्यही हो सिस्टम भनेको। तपाईँका छोराछोरी किन बिग्रियो त भन्नाले उसले दिल खोल्ने चाहिँ 4जना साथीहरू ऊ जस्तै छ। त्यसकारण उसलाई त्यहाँबाट बाहिर ल्याउने हो भने गाली गरेर ए त जहिले पनि नचाहिने काम गर्छ, पढ्ने, आमा बाबुले त त्यही भन्छ। अहिलेको उदाहरणमा आउनुहोस् त, मैले यहाँ हावा छिराउने कोसिस गरेँ भनेको तपाईँहरूले त्यो लाक्षणिक कुरा कतिले बुझेन होला, के किन छिराउनु पर्यो हावा यहाँ अनि कसरी छिराउने यहाँ भन्ने सोच्नुभयो होला। त्यो भनेको मेरो छोरा ग्वाँच छ, मेरो छोरा स्वाट छ, मेरो छोरा ल्वाट छ, कामै नलाग्ने छोराछोरी छन्। अब आमा बाबुको इच्छा के हुन्छ? त्यसलाई सुधार्ने इच्छा हुन्छ। भनेको मतलब यहाँ हावा छिराउने इच्छा हुन्छ। तर त्यो हावा छिराउनलाई के गर्नु पर्यो त भन्नाले मैले गाली गरेर हे नगर भनेर आदेश दिएर त्यहाँ त हावा छिर्ने होइन। त्यसको लागि मैले के गर्नु पर्यो? पानी लगेर फालिदिनु पर्यो, राइट? त्यस्तै मेरा छोराछोरी बिग्रियो भने आमा बाबाले टिचरले के बुझ्नु पर्यो? ऊ बिग्रिनुको कारण त्यहाँ ग्याङ छ भनेर बुझ्नु पर्यो। के त्यहाँ ग्याङ छ, त्यो ग्याङबाट उसलाई निकाल्नु पर्छ।
त्यो ग्याङबाट ऊ बाहिर आएर अर्को ठाउँमा जोडिन साथ नै उसको लाइफमा ट्रान्सफर्मेसन आउँछ। त्यसको उदाहरण म आफै पनि हुँ, किनकि मैले यो 64 वर्षको जिन्दगीमा 64वटा जिन्दगी बाँचे जस्तो छ मेरो, 64वटा लाइफ बाँचे बराबर, किनकि मैले सबै एक्सपेरिमेन्ट गरेँ। स्पिरिचुअलिटीमा पनि त्यस्तै, बदमासीमा पनि त्यस्तै। म सानो छँदा सबभन्दा बढी बदमास, 12-13 वर्षसम्म टोलमा सबभन्दा खराब केटाको रूपमा कसैको नाम आउँछ भने मेरै आउँछ। नाम त कमाएकै रहेछ नि, तर त्यो बदनाम थियो। एकचोटि मेरो स्कुलमा वार्षिक उत्सव मनाइँदै थियो धुमधामसँग, अनि वार्षिक उत्सवमा टिचरहरूले उदाहरण के दिइरहेका थिए भने हाम्रो स्कुलमा फलाना जस्तो राम्रो विद्यार्थी, फलाना जस्तो चाहिँ जेन्दार विद्यार्थी भनेर दुई चार विद्यार्थीको नाम लिँदै गर्दा मेरो नाम पनि आयो। कसरी आयो भन्नाले हाम्रो स्कुलमा यस्ता यस्ता राम्रा विद्यार्थी छन् भन्ने क्रममा, तर कोही कोही चाहिँ यस्तो खराब पनि छन् भनेर मलाई नै देखायो। नाम त त्यो बेला पनि कमाएको रहेछ मैले, Can you imagine? अनि मैले त टाउकै उठाउन सकेन, यस्तो लत्र्यो लौका जस्तै, सबै राम्रा राम्रा भनेर अरूको नाम आउने, अनि खत्तम भनेर मलाई देखाउनु भएको थियो मेरो टिचर। यति पेन भयो, ओहो मरे तुल्य भन्छ नि, त्यस्तो पेनफुल, किनकि सबैको अगाडि, त्यो पनि वार्षिक उत्सवमा मेरो त श्राद्ध गरे जस्तो भयो त्यहाँ। त्यही बेला मेरो मनमा के आयो भन्नाले पक म एक दिन देखाइदिन्छु। पेनफुल त भएँ, तर मैले सङ्कल्प गरेको थिएँ कि त्यही बेला एक दिन म देखाइदिन्छु। तर सानो उमेरमा के देखाउनु पनि थाहा छैन, कहिले देखाउनु पनि थाहा छैन, कसरी देखाउनु पनि थाहा छैन, तर सङ्कल्प लिइसकेको थिएँ। त्यो पेनमा म पीडित त भएँ नै, तर त्यो पीडामा मैले पोजिटिभ शब्द के थपेँ भन्नाले मैले देखाइदिन्छु। Can you imagine? मलाई मेरो स्कुलको टिचरले म सबभन्दा खराब है, त्यो स्कुलका विद्यार्थीहरूको नयाँ नयाँ पेन आयो भने चोर्नु पर्ने मै हुन्छु, फी तिर्नलाई पैसा ल्याउँछन् त्यो फुस्काउने काम मै गर्छु। त्यसकारण मेरो स्कुलमा त म बहुतै नामी, अर्को शब्दमा बदनामी। त्यस्तो अवस्थामा एक दिनको कुरा मेरो टिचरहरू कायल भएर मलाई चाहिँ बानबुन गरेर फुटबल हाने थियो सानो बच्चालाई। के इमेजिन, मलाई डल्लो पारेर ड्याम के ड्याम। त्यस्तो बच्चा अहिले प्रवचन दिँदैछु, Can you imagine it? अनि रमाइलो कुरा भनौँ, टिचरको नाम त लिन्न म, उहाँले मलाई हान्नुभयो है। त्यो हानेको मेरो उमेर त्यो बेला कति होला भन्ने, त्यो 8-9 वर्ष कति होला। अनि म 28, 29, 30 वर्षको उमेरमा नेपालमा पहिलोचोटि, त्यहाँ त्यो बेला योग सेन्टरै थिएन नेपालमा, त्यो सम्भवतः काठमाडौँमा खोलिएको पहिलो योग सेन्टर थियो आनन्द योग केन्द्र नामबाट। त्यो बेला योग सेन्टर थिएन नेपालमा। अनि त्यो सेन्टर खोलेर ताम्सीपाखा भन्ने नरदेवीमा एउटा ठाउँ छ, त्यो ठाउँमा मैले सिकाउने गर्थेँ। अनि त्यहाँ काठमाडौँको विभिन्न ठाउँबाट मान्छे आउने गर्थे, किनकि त्यो बेला योग सेन्टर अरू थिएन। अनि आउँदाखेरि एकजना मान्छे चाहिँ खुट्टाको प्रब्लम लिएर आयो, मलाई खुट्टा ठिक पार्नु पर्यो योग गरेर भनेर। यसरी हेर्दा को त भन्नाले मलाई फुटबल हान्ने या टिचर। अनि त्यो टिचरले भने पनि, सानो बेला तिमी मेरो विद्यार्थी थियौ, अब तिमी ठुलो भयो, तिमीले राम्रो काम गर्यौ, अब तिम्रो म विद्यार्थी हुन आएँ बाबु भन्छ नि। अनि यसो किन भयो त भन्नाले त्यहाँ मैले इख लिएको थिएँ, म देखाइदिन्छु। पीडा त भयो नि, त्यो पीडामा टेकेर उठेको छ। त्यसकारण दुनियाँमा जति पनि मान्छे उठ्छन् त्यो पीडामा टेकेर उठ्छन्। अब बर्बाद हुने मान्छेले खत्तम गर्दैन, उल्टो आफूलाई गाली गर्छ। फेरि पनि जाँदा जाँदै बुझ्नुपर्ने कुरा, मेरा छोराछोरी यदि खत्तम भइरहेको छ, बिग्रिरहेको छ, या मै बिग्रिरहेको छु भने यसको फाइनल कारण हो मेरो ग्याङ। यसलाई ग्याङै नाम दिनु, किन ग्याङ भनेको नेगेटिभ शब्द। मेरो ग्याङ छ, म हल्ला गर्ने भए हल्ला गर्ने मेरो ग्याङ छ, म नपढ्ने भए नपढ्ने मेरो ग्याङ छ, म फटा भए फटाको मेरो ग्याङ छ। सो तपाईँले पहिलो काम के गर्नु पर्यो, सङ्गतलाई फेर्नु पर्यो। If you really want to your change life, change your associates. तपाईँको सङ्गतलाई पनि चेन्ज गर्नु। यो हल्ला गर्ने मान्छेको ग्याङबाट कि तपाईँ उठ्नु कि उठाइदिनु कसैले, टिचरले होस् या चाहिँ बाउआमाले होस्, राइट? त्यो सङ्गत फेर्न सकेन भने अब सिद्धियो जिन्दगी, अब सिद्धियो। बिस्तार बिस्तारै उमेर बढ्दै गएपछि सङ्गत फेर्न पनि सक्दैन। त्यसकारण जाँदा जाँदै यो कुरा बुझ्नुहोस्, यस रोमेश के रे? यस रोमेश। यस भनेको के रे? सिस्टम। मैले सिस्टम बदलेपछि, सिस्टम चेन्ज गरेपछि, सिस्टम बुझेपछि मेरो जिन्दगी चेन्ज हुन्छ। यस, ओके। रोमेश भनेको पहिलो कुरा मलाई के चाहियो? रोल मोडल, म भविष्यमा कस्तो जस्तो हुने। दोस्रो के चाहियो? मेन्टर। त्यो क्षेत्रमा जानको लागि मलाई सल्लाहकार चाहिन्छ, गुरु चाहिन्छ या मेन्टर चाहिन्छ। अनि तेस्रो सङ्गत, यहाँ मैले कुसङ्गतबाट बाहिर आउनु। यदि हल्ला गर्ने या लक्ष्य नभएका, गोल नभएका साथीहरू छ भने पहिलो कुरा त त्यो सर्कलबाट या त म बाहिर आउनु पर्यो, या त मलाई क्रेनले तानेर भने पनि क्रेन चाहियो कि मलाई तान्ने, त्यो टिचर हुनसक्छ, त्यो बाबुआमा हुनसक्छ। अनि बरु एक्लै बस। अब अन्तिम उदाहरण सुन्नुहोस् त, इलन मस्क अहिले संसारको सबभन्दा महत्त्वपूर्ण मान्छे, सबभन्दा एक्लो महत्त्वपूर्ण मान्छे कोही छ भने त्यो इलन मस्कै हो। अब सबभन्दा धनी त सबैलाई थाहा नै छ, सबभन्दा गजबको काम गर्ने सबैलाई थाहा नै छ। तर उनलाई जब अस्पतालै भर्ना हुने गरी कुटियो, कुटाइ खायो उनले, त्यसपछिबाट उनको एउटा साथी रह्यो। पहिला त ग्याङ थियो उसको, त्यही ग्याङले पिटेको हो, त्यही ग्याङले पिटेको हो। जब पिटाइ खाए, अस्पताल भर्ती हुनु पर्ने गरी, त्यसपछिबाट उनले कोही पनि साथीसँग सङ्गतै गरेन, ग्याङबाट बाहिर आयो। अनि के गर्यो उनले? किताब पढ्नु थाल्यो। त्यही एक्स्ट्रा किताब पढ्दै जाँदा नै उनले प्रेरणा लिए, अनि भिजन बनाए, गोल बनाए। त्यसपछि इलन मस्कको जन्म सुरु भयो। यदि उनलाई साथीहरूले त्यो बेला नपिटेको भए इलन मस्कको जन्मै हुँदैन थियो। त्यसकारण लौ न त यो हल्ला गर्नेलाई सबै मिलेर पिट्दिउँ, अनि बल्ल चेतिन्छ। पिट्दिउँ मजाले, पिटेर मजाले, अनि यो साथीहरू नचाहिने रहेछ भन्ने जब बोध हुन्छ, when you come out of that gang, your life starts from there. Thank you.